संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले मुलुकमा लगानीको वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आइएमई ग्रुपको लगानीमा बागलुङमा निर्माण भएको इला कम्फोर्ट लग्जरी होटलको आज उद्घाटन गर्दै मन्त्री पाण्डेले निजी क्षेत्रलाई प्रोत्साहन गर्दै मुलुकमा लगानीको वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो।
मुलुकको आर्थिक सुधार गर्नकै लागि आवश्यक कानून बनाउन सरकारले अध्यादेश ल्याएको उहाँले बताउनुभयो। मन्त्री पाण्डेले नेपालको आर्थिक समृद्धिको भविष्य पर्यटनमै रहेको र यसको प्रवर्धन गर्न सरकार दृढ रहेको उल्लेख गर्नुभयो। मन्त्री पाण्डेले मुलुकमा राजनीतिक अस्थिरता अन्त्य गर्नका लागि 2084 सालसम्मै सरकारलाई बलियो बनाएर अघि बढ्ने जिकिर गर्नुभयो।
केही राम्रा विषय छन् भने तिनलाई ऐनमा परिणत गर्ने, केही नराम्रा विषय छन् भने त्यसलाई हटाउने, केही राम्रा विषय थप्नु पर्ने छ भने थप्ने, यो सबै काम संसदले गर्छ। सरकारले अहिले ऐन निर्माणको प्रक्रिया केही लामो भइरहेको अवस्थामा तत्काल ऐन ल्याएर कार्यान्वयन गर्ने र हामीले सोची सम्झी विचार गरेर यसलाई चाहिँ यो अध्यादेशलाई ऐनमा परिणत गर्ने यो काम हामी गर्नेछौँ। यसले सहज बनाउनेछ।
सो अवसरमा आइएमई ग्रुपका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बागलुङमा सञ्चालनमा ल्याएको यो होटलले यस क्षेत्रको पर्यटन विकासमा योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। साथै उहाँले मुलुकभित्र लगानी र रोजगारीको वातावरण नहुँदा विदेशिन बाध्य भएका लाखौं नेपालीको भावनालाई समेटेर आफूले मुलुकका 7वटै प्रदेशमा होटल तथा केबल कार सहितका पर्यटकीय पूर्वाधारमा लगानी केन्द्रित गरेको बताउनुभयो।
वास्तवमा एउटा चाहिँ सानो घर चाहिँ चाहिने रहेछ भन्ने चाहिँ हिसाबमा भन्नाले मैले वास्तवमा धेरै चाहिँ गरेर अब जग्गा लिएर चाहिँ घर बनाउनु पर्यो भन्ने चाहिँ हिसाबमा पनि धेरै चाहिँ भन्नाले चाहिँ उहरू हेरियो, जग्गा पनि लिइयो। अनि पछि अब टाइम लाग्ने भयो। पछि वास्तवमा यो चाहिँ भन्नाले यो स्कुलले चाहिँ लिइराखेको, स्कुलले चलाइराखेको चाहिँ थियो। उहाँहरूले यहाँबाट भन्नाले एक्जिट गर्न खोज्नु भएको रहेछ।
करिब 30 करोड रुपैयाँको लगानीमा निर्माण गरिएको यो होटलले बागलुङमा स्तरीय आवासको लागि नयाँ मानक स्थापित गर्ने विश्वास लिइएको उहाँले बताउनुभयो।